दर्शक तपाईँले देखिराख्नु भएको यो टियु ग्राउन्ड परिसरको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। चारैतिर कामहरू तीव्र रूपमा भइराखेको छ भने अहिले धमाधम 1 र 2 नम्बरमा फ्लड लाइटको लाइट जडानको कामहरू भइराखेको यो दृश्य तपाईँलाई देखाइराखेका छौँ। एनपिएलको लागि तीव्र रूपमा तयारी भइरहँदाखेरि लाइट बल्ने पनि आशा जागेको छ। हामी देख्न सक्छौँ अहिले 6 जना टेक्निसियनहरू 1 नम्बर फ्लड लाइटमा चढेको देखिन्छ भने सम्भवतः यो फ्लड लाइट दुवैतिर दाहिने देब्रे दुवैतिर अहिले जडानको कामहरू भइराखेको छ भने यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ अहिले 2 नम्बरमा पनि कामहरू सुरुवात भएको छ। यहाँ हामी देख्न सक्छौँ 4 जना टेक्निसियन चाहिँ माथि चढ्नु भएको छ। दुई दुई साइडमा दाहिने देब्रे दुवै साइडमा दुई दुईजना गरी काम भइराखेको छ भने 1 नम्बर फ्लड लाइटमा पनि ती तीनजना गरी कामहरू भइराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यो भिभिआइपी ब्लक पछाडिको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। अहिले 3 नम्बर फ्लड लाइटमा चाहिँ कामहरू भइराखेको छ। यो चेक गर्ने कामहरू, लिफ्ट चेक गर्ने कामहरू भइराखेको छ। हामी देख्न सक्छौँ अहिले 3 नम्बरमा चाहिँ लिफ्ट चेक गर्दै गरेको यो दृश्य तपाईँलाई देखाइराखेका छौँ। अहिले बिचमा अड्किएको छ, यो धेरै माथि जानुपर्ने छ। तपाईँले देख्न सक्नुहुन्छ यो 45 मिटर हाइट रहेको यो 3 नम्बर फ्लड लाइटको यो दृश्य तपाईँलाई देखाइरहँदा अहिले लिफ्ट चेक गर्ने कामहरू भइराखेको छ। इँटा राखिएको छ, जे होस् मान्छेको वेट अनुसार इँटा राखिएको छ, दुवैतिर वेट राखिएको छ भने तलबाट चाहिँ अहिले यसलाई माथि पठाउने कामहरू, चेक गर्ने कामहरू भइराखेको यो दृश्य हामी तपाईँलाई 3 नम्बर फ्लड लाइटबाट देखाइराखेका छौँ भने यो भिआइपी ब्लक पछाडि चाहिँ भिभिआइपीको लागि पार्किङ एरिया पनि बन्दैछ। यो देखिराख्नु भएको यो जति पनि यो स्पेस छ, जग्गा छ, यहाँ चाहिँ भिभिआइपीको लागि पार्किङ एरिया बन्नेछ भने हामी यो साइडमा पनि देख्न सक्छौँ। अस्थायी रूपमा अहिले टोयलेटहरू बनिराखेको छ। यो जस्ताको अस्थायी रूपमा टोयलेट बनिराखेको दृश्य तपाईँलाई देखाएँ भने यो 3 नम्बरमा अहिले काम भइराखेको यो लिफ्ट चेक गरिराखेको यो दृश्य तपाईँलाई देखाइराखेको छु। त्यो परिसरको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। अहिले त्यो ग्राउन्ड चारैतिर धमाधम काम भइराखेको हामी देख्न सक्छौँ। कतै घाँस काट्नेदेखि लिएर कतै ग्राभेलको लेभल मिलाउनेदेखि लिएर फ्लड लाइट टोयलेटदेखि लिएर सबै कामहरू समग्रमा भइराखेको छ। फ्लड लाइटको पनि कामहरू भइराखेको छ, हामी देख्न सक्छौँ। अहिले दुईवटा पोलमा चाहिँ कामहरू भइराखेको छ, जसमध्ये 1 नम्बर र 2 नम्बरमा चाहिँ फ्लड लाइटको कामहरू भइराखेको छ। हामी देख्न सक्छौँ धमाधम कामहरू भइराखेको यो 1 नम्बर फ्लड लाइटको यो दृश्य देखाइरहँदा 6 जना टेक्निसियनहरू माथि चढ्नु भएको छ भने हामी देख्न सक्छौँ लाइट लगिँदै गरेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। लगभग आधी जति कामहरू भइराखेको छ भने यतापट्टि हामी देख्न सक्छौँ यता पनि कामहरू भइराखेको यो 2 नम्बर फ्लड लाइटको यो दृश्य तपाईँलाई देखाइराखेका छौँ। दर्शक तपाईँले देखिराख्नु भएको यो 2 नम्बर फ्लड लाइटतिरको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। अहिले धमाधम लाइट जडानको कामहरू भइराखेको यो दृश्य तपाईँलाई देखाइराखेका छौँ। हामी देख्न सक्छौँ 2 नम्बर फ्लड लाइटको यो दृश्य हामी तपाईँलाई देखाइरहँदा यहाँ कामहरू भइराखेको छ। 4 जना टेक्निसियनहरू माथि चढ्नु भएको छ, तपाईँले देखिराख्नु भएको छ। तलबाट लाइट पास गर्ने, माथि जडान गर्ने कामहरू भइराखेको छ। हामी देख्न सक्छौँ दुईवटा डोरीको सहायताले चाहिँ दुईतिरै फ्लड लाइट तलमाथि गरिँदैछ, दायाँ बायाँ पठाइँदैछ भने एकदमै तीव्र रूपमा देखिन्छ। यहाँ फ्लड लाइट माथि पठाउने साथीहरू पनि टन्नै हुनुहुन्छ। एकदमै चुनौतीपूर्ण काम रहेको छ। दर्शक तपाईँले देख्न सक्नुहुन्छ टियु ग्राउन्ड परिसरको यो दृश्य हामी तपाईँलाई देखाइरहँदा एनपिएलको लागि यहाँ तीव्र रूपमा तयारीहरू भइराखेको छ। 3वटा फ्लड लाइट फाइनली रूपमा सम्पन्न भइसकेको छ, जसमध्ये तपाईँले देखिराख्नु भएको यो 4 नम्बर, 5 नम्बर र 6 नम्बर फ्लड लाइटमा चाहिँ लाइट जडान गरेर सम्पन्न भइसकेको छ। र यतापट्टि तपाईँले देखिराख्नु भएको छ खेलाडीहरू यो खेल्ने, प्र्याक्टिस गर्ने ठाउँ, कास्टिङ गर्ने ठाउँमा अहिले यो छोप्ने कामहरू भइराखेको छ। तपाईँले देख्न सक्नुहुन्छ त्यो ग्राउन्ड परिसरको यो दृश्य तपाईँलाई देखाइरहँदा एकदमै तीव्र रूपमा यहाँ कामहरू भइराखेको छ, सिगारिँदैछ। त्यो परिसरको यो दृश्य तपाईँलाई यहाँको क्रियाकलापहरू, यहाँको कामको रफ्तारहरू हामी अपडेट गराउने क्रममा रहेका छौँ र हामी देख्न सक्छौँ अहिले चारैतिर यो कामहरू भइराख्दाखेरि यहाँको कामको रफ्तार हेर्दाखेरि थपक्कै एनपिएलले छाएको छ। एउटा महान क्रिकेट प्रेमीहरूको महान चाड एनपिएल सुरुवात हुँदैछ।
एनपिएलमा हामी यो फ्लड लाइटमा यो बनेको नयाँ प्याराफिटमा बसेर हेर्न पाउनेछौँ भन्ने जानकारी आएको छ र धमाधम फ्लड लाइटको पनि कामहरू भइराखेको छ। अहिले काम भइराखेको यता 1 नम्बर र 2 नम्बर फ्लड लाइटमा अहिले कामहरू भइराखेको छ। जस पनि हामी देख्न सक्छौँ यो पहिलाको भिआइपीमा पनि कुर्सी राखिसकेको छ, तपाईँलाई देख्न सक्नुहुन्छ। तयारी भइसकेको छ। यो दृश्य तपाईँलाई देखाइरहँदा यतापट्टि नि कामहरू भइराखेको छ भने यतापट्टि कुर्सी राखिएर सजाइसकेको छ र तपाईँले देखिराख्नु भएको यो 60,000 स्क्वायर फिट पछाडिको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ धमाधम कामहरू भइराखेको यो दृश्य तपाईँलाई देखाइराखेका छौँ। यहाँ चाहिँ यो धराप रुखहरू काट्ने कामहरू भइराखेको छ। यो यहाँ देख्न सक्नुहुन्छ एकदमै धराप रुखहरू वन विभागले छनौट गरेर यसलाई काट्ने काम गरिराखेको छ भने यो प्याराफिट पछाडि खाल्टो थियो त्यसलाई पुर्ने कामहरू पनि भइराखेको छ, सम्याउने कामहरू भइराखेको यो दृश्य तपाईँलाई 60,000 स्क्वायर फिटबाट देखाइराखेका छौँ भने यो साइडमा तपाईँले देख्न सक्नुहुन्छ टोयलेट पनि बनिराखेको छ। जसमा पनि तपाईँले देखिराख्नु भएको यो 1 नम्बर फ्लड लाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। अहिले धमाधम लाइट जडानको कामहरू भइराखेको छ, जसमा 6जना टेक्निसियनहरू माथि हामी देख्न सक्छौँ। अहिले माथि लाइट लगिँदै गरेको यो दृश्यसँगै 6जना टेक्निसियनहरू चाहिँ माथि अहिले काम गरिराख्नु भएको छ। दुवैतिर दाहिने देब्रे दुवैतिर ती 3जना टेक्निसियनहरूले चाहिँ अहिले लाइट जडानको काम गरिराख्नु भएको यो दृश्य तपाईँलाई देखाइराखेको छु। फाइनली रूपमा फ्लड लाइटको लाइट माथि पुगिसकेको छ भने अब त्यसलाई राख्ने काम, जडान गर्ने काम हुनेछ। तपाईँले देखिराख्नु भएको यो 1 नम्बर फ्लड लाइटतिरको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ।